मेरो नाम सुरज तामाङ, म तपाईँको टासी छोकरलिङ अल तामाङ बुद्धिस्ट एसोसिएसनको जनरल सेक्रेटरी। म लगायत हामी समक्ष अहिले हाम्रो संस्थाका उपाध्यक्ष श्री प्रेमनाथ जिम्बाज्यू हुनुहुन्छ, हाम्रो प्रमुख सल्लाहकार श्री पीबी घिसिङज्यू, हाम्रो सल्लाहकार श्री अर्जुन लामाज्यू, मेरो देब्रेपट्टि हाम्रो संस्थाका केसियर भाइ श्री पासाङ तामाङ हुनुहुन्छ र हाम्रो सदस्य श्री श्रेष्ठ तामाङ भाइ हुनुहुन्छ र हाम्रो अन्जु बहिनी, अनुपमा बहिनी, मनमाया नाना र हाम्रो अन्य सदस्यहरूमा बसिरहनु भएको छ। जस्तै संस्थापक सदस्य श्री पारङ तामाङज्यू, हाम्रो च्याङ्बा यहाँ भाइ, हाम्रो मणि भाइ, हामी सबैजना हाम्रो संस्थाको सदस्य हो। साथै हाम्रो लाक्पा तामाङज्यू पनि हाम्रो संस्थाको सदस्य हुनुहुन्छ। र आज विशेष यो प्रेस कन्फरेन्स हामीले किन गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले विगत 12 तारिक नोभेम्बर 2019 को दिनमा एउटा सभा आयोजना गरेका थियौँ। त्यस सभामा हामीले विशेष रूपले तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान लगायत उहाँका पदाधिकारी वर्गहरूलाई निम्ताएका थियौँ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो र जसको त्यो निमन्त्रणा लेटर हामी समक्ष छ। हाम्रो दुईजना प्रतिनिधि कालिम्पोङ गएर उहाँहरूलाई यो लेटर दिनुभएको हो र उहाँहरूले त्यो लेटर रिसिभ पनि गर्नुभएको छ। जस्तै हाम्रो पीबी आसेङ प्रमुख सल्लाहकार श्री अर्जुन लामाज्यू जानुभएको थियो र उहाँहरूले रिसिभ गर्नुभएको थियो र उहाँहरूले हामीलाई आश्वासन गर्नुभएको थियो कि हामी अवश्य तपाईँहरूको सभामा हामी आउँछौँ भनेर। तर उहाँहरू आउनु भएन। आउनु नआउँदाखेरि मैले फोन लगाएँ। फोन लगाउँदाखेरि हाम्रो तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान श्री सञ्जय मोक्तानज्यूले मलाई फोनमा के भन्नुभयो भन्दाखेरि, म त बाहिर देश गएको छु र अहिले चाहिँ म आउनु सक्दिनँ, तर मैले अवश्य हाम्रो प्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूको सभामा मैले पठाइदिएको छु भनेर भन्नुभएको थियो। फेरि धेरै समय बितेर गयो, उहाँहरू आउनु नआउँदाखेरि मैले उहाँकै एउटा प्रतिनिधिलाई फोन गरेँ जो चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको नाम हो श्री अमृत मोक्तान। मैले उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि अमृत मोक्तानले मलाई के भन्नुभयो भन्दाखेरि, ला चेयरम्यानले त हामीलाई केही पनि भनेन त, उहाँहरूमा कम्युनिकेसन हुँदैन रहेछ र त्यो मिटिङमा उहाँहरू आउनु भएन। हामीले पनि स्वीकार गऱ्यौँ। त्यसपछि हाम्रो संस्थाको हामीले अझै एउटा मिटिङ, एक्जिक्युटिभ मिटिङ हामीले आयोजना गऱ्यौँ। त्यो एक्जिक्युटिभ मिटिङमा हामीले फेरि निर्णय लियौँ। एक्जिक्युटिभ मिटिङ हामीले 9 तारिक 12 महिना 2019 को दिन दार्जिलिङको होटेल सोनालीमा हामीले आयोजना गरेका थियौँ यो कार्यकारिणी सभा। सो सभामा हामीले फेरि पनि तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान लगायत उहाँका प्रतिनिधिहरूलाई हामीले निम्ताउने एउटा चर्चा परिचर्चा गरेपछि हामीले त्यहाँ प्रस्ताव ग्रहण गऱ्यौँ। विगत 12/11/2019 को मिटिङमा त उहाँहरू आउनु सक्नु भएन, तर आगामी 5 तारिक 1 महिना 2020 सालको हाम्रो संस्थाको 6 महिना कम्प्लिट भएकोमा हामीले अर्धवार्षिक अधिवेशन हामीले आयोजना गरेका थियौँ। सो अर्धवार्षिक अधिवेशनमा हामीले फेरि उहाँहरूलाई निम्ताएका थियौँ। फेरि पनि हामीले निमन्त्रणा उहाँहरूलाई पठायौँ। हामीले निमन्त्रणा पठाएको हो 10 तारिक 12 महिना 2019 सालको दिन हाम्रो केसियर भाइ श्री पासाङ तामाङ जानुभएको थियो, जसको रिसिभ कपी हामी समक्ष छ। मैले यो मिटिङ हाम्रो अर्धवार्षिक अधिवेशन हुनुभन्दा अघि धेरैपल्ट उहाँहरूसँग सम्पर्क गर्न खोजेँ। उहाँहरूले मेरो फोन रिसिभ गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, हामी अब जसरी भए पनि हामी आइपुग्छौँ सुरजज्यू, तपाईँहरूको यो जुन चाहिँ 6 महिनाको अर्धवार्षिक अधिवेशन चल्दैछ त्यसमा हाम्रो उपस्थिति अवश्य हुन्छ भनेर भन्नुभएको थियो। तर हिजो मात्रै हाम्रो यो अर्धवार्षिक अधिवेशन हामीले सम्पन्न गराएका थियौँ र उहाँहरूलाई हामी धेरै बेरसम्म पर्ख्यौँ। पर्खिँदाखेरि उहाँहरू आउनु भएन। फेरि मैले सञ्जय मोक्तानलाई फोन लगाएँ। श्री सञ्जय मोक्तानलाई फोन लगाउँदाखेरि उहाँले मलाई भन्नुभयो, सुरजज्यू म त अलिक बिसन्चो भएर सिलगढीमा ट्रिटमेन्टमा आएको छु, तर मैले अवश्य प्रतिनिधिहरू चाहिँ पठाइदिएको छु, उहाँहरू अन the way हुनुहुन्छ भनेर भन्नुभयो। कालिम्पोङबाट दार्जिलिङ आउनु पर्सनल गाडीमा म्याक्सिमम् 2 घन्टा समय लाग्ला। हामीले उहाँहरूलाई 3 घन्टासम्म पर्ख्यौँ, तर उहाँहरू आउनु भएन। पछि मैले फेरि फोन गर्दाखेरि उहाँले मेरो फोन रिसिभ गर्नु भएन। हेर्नुहोस्, तामाङ डेभलपमेन्ट बोर्ड पश्चिम बङ्गाल सरकारले 2014 सालमा निर्माण गरेको हो। त्यो तामाङ डेभलपमेन्ट बोर्ड दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, विभिन्न कमान बस्ती लगायत तराई अनि डुवर्सको तामाङहरूको उन्नति गर्नुको निम्ति चाहिँ यो बोर्ड निर्माण गरेको हो। तर तामाङ डेभलपमेन्ट बोर्डले अर्थात् सञ्जय मोक्तानको टिमले चाहिँ जहाँसम्म हामीलाई लाग्छ उहाँहरूले दार्जिलिङमा चाहिँ साह्रै उन्नति गरेको छ जस्तो मलाई लाग्दैन। यसोसले गर्दाखेरि हामीले उहाँहरूलाई भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ, उहाँहरू आउनुहुन्छ होला, उहाँहरूले हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूको लागि केही गरिदिनुहुन्छ होला भनेर हामीले एउटा आशा बोकेको थियौँ, तर उहाँहरूले हामीलाई निराशा बनाउनु भएको छ है। यसको हामी घोर भर्त्सना गर्छौँ, किनभने यो सबै तामाङहरूको लागि पश्चिम बङ्गाल सरकारले दिएको हो। तर हामीलाई जहाँसम्म लाग्छ यो डेभलपमेन्ट बोर्ड सिर्फ कालिम्पोङलाई मात्रै दिएको हो जस्तो लाग्छ। जहाँसम्म हामीलाई थाहा छ कालिम्पोङमा थुप्रै घरहरू बनेको छ अरे, तर दार्जिलिङ जस्तै मिरिक, खरसाङ विभिन्न कमान बस्तीहरूमा साह्रै तामाङ डेभलपमेन्ट बोर्ड मार्फत केही उन्नतिहरू भएको छैन। यसोसले गर्दाखेरि हामीले उहाँलाई बारम्बार दुईपल्ट हामीले निम्ताउँदा पनि उहाँहरूले हामीलाई पत्तो दिएन, जसको हामी घोर भर्त्सना गर्छौँ। र हामी हाम्रो यो संस्था बनिनुभन्दा अघिको कुरा हो, मिडिया मार्फत हामी तामाङ डेभलपमेन्ट बोर्डका हाम्रा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो त्यति बेला हाम्रो संस्था थिएन, हाम्रो भाइ पासाङ भाइ उहाँ एउटा तामाङ भएको नातामा उहाँले पनि घरको निम्ति त्यहाँ अर्जी चढाएको थियो रहेछ। त्यो अर्जी चढाए मुताबिक उहाँले 1 लाख रुपियाँको चेक पाएको थियो रहेछ। त्यो 1 लाख रुपियाँको चेक पाएको उहाँहरूले कसरी चाल पाए भगवान् जान्दछ। र हाम्रो पासाङ भाइलाई फोन गर्नुभएछ, पासाङ भाइ तपाईँले जुन चाहिँ 1 लाख रुपियाँको चेक पाउनुभएको छ त्यो 1 लाख रुपियाँको चेक चाहिँ तपाईँले चाँडोभन्दा चाँडो तामाङ डेभलपमेन्ट बोर्डलाई ट्रान्सफर गरिदिनुहोस्। यदि तपाईँले गर्नु भएन भने चाहिँ 2-4 दिनमा तपाईँको घरमा पुलिस आउन सक्छ भनेर उहाँलाई भन्नुभएछ। यहाँ हाम्रो भाइ साक्षी हुनुहुन्छ। हाम्रोमा यसको पुख्ता एभिडेन्सहरू पनि छ र उहाँले यो एभिडेन्सहरू हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, पुख्ता एभिडेन्स छ। अनि उहाँले त्यो एक लाख रुपियाँ ट्रान्सफर गरिदिइसकेपछि उहाँले पासाङ भाइलाई भन्नुभएछ कि तपाईँले 1 लाख रुपियाँ त हामीलाई ट्रान्सफर गरिदिनु भयो र अब यो 1 लाख रुपियाँको अगेन्स्टमा चाहिँ घर बनाउने सामानहरू चाहिँ हामी तपाईँलाई एक हप्ताभित्र पठाइदिन्छौँ भनेर चाहिँ भन्नुभएछ। तर आज 11 महिना बितेर गइसक्यो, उहाँको घरमा एक बोरा बलुवा पनि आएको छैन, एक बोरा सिमेन्ट पनि आएको छैन, एक बोरा रोडा पनि आउनु सकेको छैन। त उहाँले बारम्बार फोन गर्दाखेरि हामी अर्को हप्ता पठाइदिन्छौँ, अर्को हप्ता पठाइदिन्छौँ, अर्को हप्ता पठाइदिन्छौँ भनेर भन्नुहुँदो रहेछ। तर उहाँहरूले आजसम्म केही पठाउन सक्नु भएको छैन। र यो हामीले कुनै हाम्रो बनावटी कुरा होइन। जुन चाहिँ 1 लाख रुपियाँको चेक उहाँहरूलाई ट्रान्सफर गरिदिएको छ, त्यो 1 लाख रुपियाँ चेकको अगेन्स्टमा हाम्रो भाइको सरसामानहरू आएको हुनुपर्छ, उहाँको घर निर्माण भएको हुनुपर्छ। यदि एक महिनाको अन्तरालमा यहाँ हाम्रो भाइको सामानहरू आएन भने चाहिँ हामी यो सब एभिडेन्सहरू लिएर एक महिना बादमा हामी थानामा गएर एफआइआर गर्नेछौँ। पश्चिम बङ्गालको मुख्यमन्त्री मिस ममता ब्यानर्जी आउनु हुँदै रहेछ। हामी हरसम्भव कोसिस गर्नेछौँ उहाँसँग भेट गर्ने। हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटमा जाने, उहाँलाई हामी यसको पर्मिसन लिने, उहाँले जति एपोइन्टमेन्ट दिनुहुन्छ भने हामी सुश्री ममता ब्यानर्जीलाई पनि भेटेर यो जुन चाहिँ सञ्जय मोक्तानको जुन चाहिँ चलखेल छ यसको विस्तृत रूपमा हामी उहाँलाई बताउनेछौँ।
चाहिँ मेरो मिसेसको एकाउन्टमा चाहिँ आएको थियो। हेर्नुहोस् यहीँ मेरोमा छ यो प्रुफहरू सबै है। अन्त
तपाईँले यो के अरे घर बनाउनुको लागि नि अर्जी कहिले चाहिँ चढाउनु भएको थियो?
हजुर मैले तपाईँको यो 18मा होला हौ तपाईँको। हजुर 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 18मा तपाईँको यस्तै रेनी सिजनकै टाइम परेको थियो है।
2018मा, 2018 कुन चाहिँ महिनातिर हो?
अन्त
किन घर कस्तो छ तपाईँको? घरको कन्डिसन कस्तो छ?
मेरो त कन्डिसन त अब अहिले च्यादरकै छ हो, त्यसले गर्दा मलाई त एकदम निडै छ उहाँहरूले। अन्त मैले भनेर चाहिँ आलुबारी लिम्बू गाउँ, लिम्बू गाउँ।
कुन चाहिँ गाउँ हो तपाईँको? आलुबारी लिम्बू गाउँ।
हजुर
जुन चाहिँ तपाईँलाई फोन कल आएको थियो नि कि तामाङ बोर्डमा होइन, त्यसको सन्देश
हजुर त्यहाँबाट चाहिँ मलाई तपाईँको यस्तो प्रकारले जुन मेरो एकाउन्टमा पैसा आएपछि उहाँहरूलाई सायद उहाँहरूलाई पनि इन्फर्मेसन चाहिँ गयो होला र चाहिँ अन्त मेरोमा आयो कल आउँदा चाहिँ एकजना लेडिसले फोन गरेको थियो। अन्त भाइ अब मेरो मिसेसको नाम गरेर बिना गुरुङको यस्तो यस्तो पैसा पठाएको ए आएको रहेछ 1 लाख रुपियाँ, त्यो सामानको लागि चाहिँ तपाईँहरूले तुरुन्तै ट्रान्जेक्सन गरिदिनुहोस्, हाम्रो उयोमा शालिमार इन्टरप्राइज भन्ने कम्पनी एउटा उयो छ त्यहाँ हालिदिनुहोस् भनेर मलाई कल आएको थियो। त्यहाँदेखि मैले भने अब हो कि होइन है भनेर, पक्का तपाईँहरू अफिसबाटै गर्नुभएको कि भन्दा पक्का हामी अफिसबाटै गरेको भनेर यहाँ मेरोमा हेर्नुहोस् है डिटेल्समा छ, कल आएकोहरू पनि छ हो, टाइम टेबलहरू सबै छ, चेक गर्नु सक्नुहुन्छ। अनि त्यसरी गर्दा चाहिँ तपाईँको उताबाट अब जुन कल आयो त्यो अनुसारले फेरि यहाँ मैले अफिसमा आएर अब जुन हामीलाई एकाउन्ट खोल्नु लाग्थ्यो यहाँ माथि, अनि त्यहाँ आएर सोद्धा हो भाइ पक्का हो भन्यो। अन्त मैले हाली पठाइदिएँ हेर्नुहोस् इमान्दारले। त्यहाँ फेरि मैले जुन हाम्रो चेयरम्यान साहबलाई वाट्सएपमा मैले उहाँलाई पनि पठाइदिएँ, सेन्ड गरिदिएँ, सर मेरो यस्तो यस्तो आएको छ। अन्त भन्दा हो पासाङ भाइ तिमी ठिकै छ, रोडमा तिमी रेडी भएर बस्नु, तिम्रो सामान 6 बजी झर्छ है भने। 6 बजी बेलुकादेखि म 8 बजी बेलुकासम्म बसेँ हेर्नुहोस् है, 2 दिन बस्दा पनि। अन्त मैले फेरि फोन गरेँ, सर आएन त भन्दा मलाई यस्तो तङ पनि दिएको छ हेर्नुहोस् है। अन्त मैले हिजो अस्ति भर्खरै जाँदा तपाईँको 10 तारिक म कालिम्पोङ गएँ, त्यति बेला पनि मैले भने पनि खै मलाई त तपाईँको 6 बजीदेखि बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म रुँगायो, मेरो सामान त आएन। त्यहाँदेखि फेरि आज मलाई सरले उताबाट भनेको थियो चेयरम्यान सरले है, भन्दा गौतम जोजो रहेछ, गौतम जोजोलाई भेटेर अन्त ला भाइ 15 दिन पर्खिदेऊ, 15 दिनमा म तिम्रो सामान पठाइदिइहाल्छु भने। 15 दिन त केही 1 महिना बितिसक्यो, अहिलेसम्म केही छैन। मैले डिपोजिट गरिदिएको चाहिँ यहाँ डेट छ नि तपाईँको, यहाँ तपाईँको मैले हालिदिएको चाहिँ 2 तारिक 4 महिना 2009मा हालिदिएको, 19मा 2019मा 9।
यो तपाईँले भन्नुहोस् न। 2 तारिक 19मा शालिमार इन्टरप्राइजेसमा,
हजुर हजुर
कुन चाहिँ के इन्टरप्राइज?
शालिमार इन्टरप्राइज।
शालिमार इन्टरप्राइज भन्ने एउटा उनीहरूको कम्पनी रहेछ है, त्यहाँ चाहिँ यो चाहिँ तपाईँको सामान तत्कालै हालिदिन्छु भनेर चाहिँ मलाई।
एकाउन्ट नम्बर यहाँ छ
हजुर अन्त यो मेरो चाहिँ एकाउन्ट नम्बर हो।
शालिमारको।
अनि यो चाहिँ
एक्चुअलीमा चाहिँ अरू बोर्डहरूमा चाहिँ 2,50,000 दिँदो रहेछ है, हामीले सुन्नमा आएको है। हेर्नुहोस् है, हाम्रोमा त्यसको चाहिँ पुख्ता प्रमाण छैन हाम्रोमा, तर तामाङ डेभलपमेन्ट बोर्डले चाहिँ हामीलाई 2 लाख रुपियाँ दिन्छ। त्यो 2,50,000 रुपियाँमा चाहिँ तपाईँको के हो भन्दाखेरि उहाँले किन 2 लाख रुपियाँ दिएको रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो चाहिँ मलाई हाम्रो अमृत मोक्तानज्यूले डिस्ट्रिक्ट प्रेसिडेन्टले भन्नुभएको है, सरोज भाइ मैले प्रश्न राखेको थिएँ, अरू बोर्डहरूले चाहिँ 2.5 लाख रुपियाँ दिँदो रहेछ घर बनाउनुको लागि, तर हाम्रो डेभलपमेन्ट बोर्डबाट चाहिँ 2 लाख रुपियाँ मात्रै दिँदो रहेछ। किन भन्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि नि, हेर्नुहोस्, हामीले सामान दिन्छौँ तपाईँहरूलाई है, पहिला हामी तपाईँहरूलाई पोस्ट बनाउने सामान दिन्छौँ, तपाईँहरूले पोस्ट बनाइसकेपछि त्यसको कम्प्लिसन रिपोर्ट हामीलाई बुझाउनुपर्छ। त्यो कम्प्लिसन रिपोर्ट बुझाइसक्नुभयो भने चाहिँ फेरि तपाईँहरूलाई हामी इँटाहरू दिन्छौँ घर बार्ने। त्यो इँटाहरू दिइसकेर त्यसको पनि कम्प्लिसन रिपोर्ट हामीलाई बुझाउनुपर्छ तपाईँहरूले। त्यसको बादमा चाहिँ हामी तपाईँलाई ट्रस्ट दिन्छौँ, अन्त टिन दिन्छौँ है, त्यो चाहिँ अब छप्पर लगाउनु लागि। र हामी 35,000 रुपियाँ, एक्चुअली चाहिँ 35,000 रुपियाँ हो, तर हामी त्यो 35,000 चाहिँ होइन, 30,000 रुपियाँ चाहिँ लेबर पेमेन्ट गर्छौँ। त्यो 35,000बाट चाहिँ हामी 30,000 चाहिँ लेबर पेमेन्ट दिन्छौँ, 5,000 चाहिँ हामी हाम्रो संस्थाको लागि राख्छौँ भनेर भन्नुभएको थियो क्या है। अन्त हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि हेर्नुहोस्, अब जहाँसम्म हामीलाई हाम्रो नलेजमा छ है, पश्चिम बङ्गाल सरकारले हाम्रो तामाङ डेभलपमेन्ट बोर्डलाई चाहिँ 10 करोड रुपियाँ दिन्छ वर्षमा, वेरेज अरू डेभलपमेन्ट बोर्डहरूलाई 3 करोड 5 करोड होइन। अब सुश्री ममता ब्यानर्जीले अब जुन प्रकारले उहाँको हुन्छ त्यो है, अब योजना हुन्छ त्यो मुताबिक दिनुहुन्छ। तर जहाँसम्म हामीलाई थाहा छ हाम्रो तामाङ डेभलपमेन्ट बोर्डलाई चाहिँ 10 करोड रुपियाँ दिन्छ है एनुअली। तर त्यो 10 करोड रुपियाँले चाहिँ उहाँहरूले के चाहिँ गर्दैछ, कहाँ चाहिँ के गर्दैछ?
जुन चाहिँ हिजो दार्जिलिङमा एउटा प्रेस कन्फरेन्स गरेर है सुरज तामाङ जेनरल सेक्रेटरी भन्दैछ है, उहाँले एउटा तपाईँलाई एउटा लान्छना लाउने काम गरेछ नि, जुन चाहिँ तामाङ बोर्ड भएर पनि वेस्ट बङ्गाल तामाङ बोर्ड भने चाहिँ तामाङ वेस्ट बङ्गाललाई भरिलाई गरेको, तर कालिम्पोङमा मात्रै ज्यादा भएर दार्जिलिङ मिरिकहरूलाई चाहिँ छोडियो त्यो भन्ने एउटा आरोप पनि छ है, कालिम्पोङलाई मात्रैको मात्रै होइन तामाङ बोर्ड। अन्त अर्को चाहिँ छ एउटा एकजना मानिसको जुन चाहिँ अब बेनिफिसियरीले पैसा पाएको पनि त्यसको वापस पाइयो भन्ने चाहिँ त आरोप लगाएको छ नि, त्यसमा तपाईँको के भन्नु चाहनुहुन्छ?
होइन, सबभन्दा पहिला कुरो त अब यो जुन चाहिँ अब जसले यो हिजो अब म माथि एउटा आरोप लगायो होइन, उहाँहरू त्यति साह्रो म चिन्दिनँ पनि, किन हाम्रो संस्थादेखि बाहिरको मान्छेहरू है, हाम्रो संस्थाको मान्छे पनि होइन है। अनि उहाँहरूले मलाई एउटा चाहिँ एकखेप चाहिँ फोन गरेको थियो है, र फोन गरेर यहाँ अफिसमा पनि एउटा लेटर दिएको रहेछ। अब म त अहिले सिएमको कतिवटा कार्यक्रमले व्यस्त भएकोले गर्दाखेरि त उहाँले मलाई फोन गरेर हाम्रो गुम्बाको एउटा वार्षिक सभा छ र तपाईँले समय निकालेर आइदिनु भयो भने राम्रो हुन्थ्यो भन्नुभएको थियो। अन्त मैले भने हेर्नुहोस्, म त अहिले यो के अरे कतिवटा सिएमको कतिवटा कार्यक्रमले गर्दाखेरि म व्यस्त भएकोले गर्दाखेरि म आउनु सक्दिनँ, तर म कसै मान्छेलाई पठाइदिन्छु भनेको थिएँ है। र त्यति बेला अब हामी व्यस्त भएकोले गर्दा त्यहाँनिर जानु पनि पाइनँ, किनकि हाम्रो कतिवटा कामले गर्दाखेरि। तर अचानक हिजो चाहिँ अब उसको त्यहाँनिर प्रेस कन्फरेन्स भएर चाहिँ अब मलाई यो विभिन्न प्रकारको लान्छना लगाएछ। अनि म चाहिँ प्रश्न गर्छु उहाँलाई, जसले चाहिँ यो कुरो लान्छना लगायो है, उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले जुन कुरो भन्नुहुँदैछ कालिम्पोङमा मात्रै डेभलपमेन्ट भयो है, कालिम्पोङ अरू अरू जग्गा भएन भन्नुहुँदैछ, र तपाईँ एकखेप कुनै पनि दिन हाम्रो अफिस पनि आउनु भएको छैन, र तपाईँलाई त्यो तामाङ बोर्डले कहाँ कहाँ के के काम गरिसकेको छ भन्ने कुरो त्यो तपाईँलाई आँकडा पनि थाहा छैन है। 2014मा तामाङ बोर्ड बनिएको हो र 2014देखिको लिएर अहिलेसम्म हामीले maximum equal Darjeeling district, Kalimpong district, Alipur डिस्ट्रिक्टमा पनि हामीले काम गरेका छौँ है। जसरी अब उहाँले मिरिकमा केही भएको छैन भन्नुहुँदैछ होइन, मिरिकमा तपाईँले हेर्नुहोस् 5 करोडको जुन चाहिँ युथ होस्टेल त्यहाँनिर कम्प्लिट हुन आँटिसकेको छ। अनि लगभग हामीले झन्डै अहिलेसम्म हामीले दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन, जब यो कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट छुट्टियो र दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै हामीले लगभग 1700 जस्तो घर बनाइसकेका छौँ। अनि उहाँले कसरी चाहिँ आरोप लगाउनुहुन्छ होइन। अनि म्याक्सिमम् हामी बुद्धगया पठाउँदाखेरि सबै दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट अनि डुवर्सलाई लिएर सबैलाई लिएर हामीले बुद्धगया पठाउँछौँ होइन। अनि जस्तो अहिले हाम्रो कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हल बनिँदैछ, 3वटा कम्युनिटी हलमा 2टा कम्युनिटी हल त दार्जिलिङमा बनिँदैछ, एउटा मात्रै कालिम्पोङमा बनिँदैछ है। अनि पानीको प्रोजेक्टहरू हुँदैछ, पानीको प्रोजेक्टहरू जति पनि के अरे वाटर स्किम्सहरू छ जुन चाहिँ होइन, ड्रिङ्किङ वाटर स्किम्सहरू छ, सबै त्यो दार्जिलिङमै भइरहेको छ। अनि यो कुरोहरू उनलाई आरोप, मान्छेले आरोप लगाउनु सजिलो छ, तर ऊ आफैले ऐना, एकखेप ऐनामा गएर उसको अनुहार हेर्नुपर्छ र उसले आफूले प्रश्न गर्नुपर्छ मैले चाहिँ मेरो तामाङ सन्तानको निम्ति चाहिँ के चाहिँ गरेको छु भनेर।
उनले जो मान्छेले अहिलेसम्म तामाङको निम्ति एउटा केही काम गरेको छैन, त्यो मान्छेले आरोप लगाउनु सरासर गलत हो। म त भन्छु यदि तपाईँले कुनै काम गरेको छ भने, तपाईँले तामाङ सन्तानको निम्ति, तामाङ जातिको निम्ति केही काम गर्नुभएको छ भने मलाई देखाउनुहोस्, हामी त्यसको सराहनीय गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ, इज्जत दिन्छौँ। तर आजसम्म केही एउटा फुटेको कौडी पनि काम नगरेको मान्छेले आरोप लगाउनु चाहिँ सरासर गलत हो। एउटा कुरो के हुन्छ भने चाहिँ हामीले जब पनि घर बनाउँदाखेरि होइन, बेनिफिसियरिजको एकाउन्टमा हामी पैसा हालिदिन्छौँ। तर बेनिफिसियरिजले के भयो भने धेरैजना बेनिफिसियरिजहरूले चाहिँ पहिला पैसा लगेर घर नबनाउँदाखेरि हामीलाई असुविस्ता पर्यो। जब हामीले अडिटहरू गर्छौँ, जब रिपोर्टहरू हामीले दिँदाखेरि हामीले रिपोर्ट बुझाउनुपर्छ, युसी बुझाउनुपर्छ होइन। युसी बुझाउँदाखेरि कतिजनाले घरै बनाएको हुँदैन होइन, पैसा लग्यो घरै बनाएको हुँदैन। र त्यसले गर्दाखेरि हामीले एउटा सेन्ट्रलाइज गरेर उनीहरूलाई चाहिँ हामीले के गर्दाखेरि एउटा जुन चाहिँ हामीले राम्रो व्यक्तिलाई पक्राएर उनीहरूको घर कम्प्लिट हामीले नै सङ्गठनले नै बनाइदिन्छौँ है। र तर अब उनीहरूको एकाउन्टबाट चाहिँ त्यो पैसा चाहिँ हामीले के अरे त्यो जुन चाहिँ जसले सप्लाई गरिदिन्छ, जुन चाहिँ मेटेरियल्स दिँदैछ उनीहरूलाई पेमेन्ट गर्नुपर्छ होइन। त्यो पेमेन्ट गर्दाखेरि चाहिँ हामीले त्यो पेमेन्ट गरेन भने चाहिँ हामीले उनीहरूलाई चिठी पठाउँछौँ होइन। मेन कुरो के भएको भने एक्चुली यो जुन चाहिँ मिस्टेक चाहिँ के भएको छ भने दार्जिलिङ डिस्ट्रिक्टमा त्यो जुन चाहिँ नाम भएको लेडीको जुन चाहिँ प्रब्लम भएको छ त्यो नाम भएको दुईजना भएकोले गर्दाखेरि जसको एकाउन्टमा पैसा पसेको थियो त्यो एकाउन्टमा पसेकोमा घरको सामान मेटेरियल्स नगएर अर्कोकोमा चाहिँ पुगेछ। र पुग्दाखेरि चाहिँ उसले अब त्योनिर त्यो टाइमली पाएन भन्ने कुरा जुन चाहिँ हुँदैछ त्यहाँ उसले हामीलाई आएर रिपोर्ट पनि दिएन, हामीले घर पाएको छैन, सामान पाएको छैन भनेको थिएन। र हिजो अस्ति मात्र भन्नु हुँदाखेरि हामीले उसलाई के भनेको थियौँ भने ठिक छ, तपाईँको जुन चाहिँ घर जुन चाहिँ बन्ने सामान आएको छैन, तपाईँको सामान आउँछ, किनभने त्यहाँनिर देखरेख गर्ने जो व्यक्ति थियो जो चाहिँ अनुराग मोक्तान थियो होइन, जसले चाहिँ उसको देखरेखमा हुन्थ्यो, दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो। तर उहाँ अचानक उहाँको मृत्यु भएपछि चाहिँ र हाम्रो फेरि मेम्बर सेक्रेटरी पनि 6-6 महिना हाम्रो मेम्बर सेक्रेटरी थिएन होइन, त्यसले गर्दाखेरि हाम्रो काम अलिकति स्टप भइरहेको थियो। त्यसले गर्दा उहाँलाई भनेको थियो अलिकति ढिलो भएको छ, तपाईँहरूको आउँछ भन्दाखेरि चाहिँ उहाँले पनि ओके भएर उहाँले कुरा बुझेर राम्रोसँगले गएको थियो। तर यहाँनिर के हुन्छ, बिचराहरूलाई पनि जबरजस्ती तानेर ल्याएर चाहिँ तैँले यो के अरे उनीहरूलाई जबरजस्ती गरेर हिजो मात्र मैले उहाँलाई सोधेको, तपाईँहरूले आफ्नो राजी खुसी रिपोर्ट दिनुभएको कि या त तपाईँले आफै के अरे कसरी के कारणले चाहिँ यो रिपोर्ट तपाईँसँग त कुरा भएको थियो रहेछ त भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामीलाई त जबरजस्ती यो यस्तो खालको कुरा गर्नु लगायो भन्नुभएछ। अन्त यो कुरो पनि हामीले हेर्नुहोस्, मैले भन्नु चाहेको समाजलाई अलग्गै राख्नुहोस्, तपाईँ राजनीतिक गर्नुहुन्छ भने तपाईँले राजनीतिक गर्नुहोस्, तर समाजलाई हाम्रो यो जुन तामाङको जुन चाहिँ एउटा संस्थालाई चाहिँ राजनीतिकमा बुझ्ने कोसिस नगर्नुहोस्। किनभने यहाँनिर धेरै देख्दैछौँ हामीले होइन, हाम्रो समाजले जब डेभलपमेन्ट गर्दैछ र विकास गर्दैछ भने त्यहाँनिर राजनीतिक यहाँनिर कतिवटा कुरो यहाँनिर इन्टरफेयर भएको जस्तो मलाई लाग्दछ। त्यो चाहिँ सरासर गलत
हो। उहाँले एउटा चिठी पठाएकै हो, यहाँनिर हेर्नुहोस् चिठी मेरोमा आएको पनि छ, Tashi Chokhorling all Tamang Buddhist association भनेर पठाएको छ होइन। तर उहाँको चिठी चाहिँ म चाहिँ अचम्म चाहिँ के लागेको छ भने चाहिँ चिठी चाहिँ कहिले पठाएको हो भनेर चाहिँ म चाहिँ क्या त्यो अचम्म लागिरहेछ। किनकि आगामी दिनाङ्क 5/1/2019, अब 2001-19 भन्दैछ उनीहरूले, त 19 भनेपछि त यो त लास्ट इयरको चिठी रहेछ त। लास्ट इयरको चिठीमा चाहिँ अन्त अहिले मलाई बोलाएर चाहिँ हुन्छ नि। अनि उनीहरूलाई मैले सोधेको पनि थिएँ होइन कि तपाईँहरूको जुन चाहिँ यो गुम्बाको मिटिङ रहेछ, गुम्बाको मिटिङमा यदि तपाईँहरूको कुनै पनि प्रकारको तपाईँको असुविधाहरू छ, तपाईँलाई सहयोगहरू चाहिएको छ भने हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर पनि भनेको थिएँ। र एउटा गलत उनीहरूले लेटर पनि एउटा गलत लेखिरहेछ यहाँनिर, तपाईँको उनीहरूको जुन चाहिँ के अरे हेडिङमा पनि उनीहरूको धेरैवटा के अरे गल्ती गरिरहेछ है। अब यहाँनिर के छ भने अब उनीहरूले यहाँनिर गुम्बाको हेर्नुहोस् है, यो गुम्बाको मिटिङ भनेको छ, गुम्बाको वार्षिक सम्मेलन उनीहरूको वार्षिक सभा भनेर भनिरहेछ होइन। त्यो वार्षिक सभामा मलाई बोलाएको थियो र त्यो म आउनु नसक्दाखेरि अब फेरि एउटा त के भन्छ उनीहरूको लेटरमा उनीहरूको 2019 अब 2020 हो कि 2019 हो त्यो पनि क्लियरली पिक्चर पनि छैन होइन। अनि त्यो गर्दाखेरि अब हामीले उनीहरूलाई यो कुरो पनि भनेको थियौँ। अब यहाँनिर फेरि माथि हेर्नुहोस् है के गरेको छ भने 10/12/2019 भनेको छ फेरि यहाँ डेट चाहिँ हो। अब यो के हो अन्त कन्फ्युज छ यहाँनिर। अन्त कन्फ्युज भएपछि हामी कसरी जान्छ? मैले टिवाईको केटाहरूलाई लु है तिमीहरू गइदिनु है र म त जानु पाउँदिनँ, तिमीहरू गइदिनु भनेको थिएँ। तर अब टिवाईकोले पनि लेटर त पाएँ नि, तर लेटर पाएपछि उनीहरू अब कन्फ्युज भयो, 2019मा छ यो त लास्ट इयरकै चिठी रहेछ, हामी के कसरी जानु भन्ने कुराहरू भयो नि त। त्यसले गर्दा कोही पनि गएन